प्रत्येक ठूलो उपलब्धिको सुरुवात एउटा सानो आशाको बीजबाट हुन्छ। 35 वर्ष अघि ऐतिहासिक, प्राकृतिक र व्यापारिक दृष्टिकोणले परिचित यस बुटवल नगरीमा विशेष शैक्षिक अभियानका साथ एक यस्तो विद्यालयको स्थापना भयो, जसले राष्ट्रप्रति उल्लेखनीय योगदान पुर्याउँदै आफूलाई एक मजबुत र दीर्घकालीन धरोहरको रूपमा स्थापित गर्यो। यो कथा हो न्यू होराइजन संस्थाको। 2046 सालमा शिक्षाविद स्वर्गीय लालचन्द्र श्रेष्ठज्यूको पहलमा त्यस क्षेत्रका 19 जना शिक्षाकर्मी, उद्योगी, व्यापारी र समाजसेवी व्यक्तित्वहरूको सहभागितामा गुणात्मक शिक्षा हाम्रो प्रतिबद्धता, बालबालिका हाम्रो भविष्य भन्ने मूल मन्त्रका साथ स्थानीय शैक्षिक क्षेत्रमा नयाँ आयाम ल्याउने र गुणस्तरीय शिक्षाको खोजीमा बाहिरिने विद्यार्थीहरूलाई आफ्नै ठाउँमा बसेर गुणस्तरीय शिक्षा प्राप्त गर्न सक्ने नयाँ आशाको किरण प्रदान गर्दै न्यू होराइजनको स्थापना भयो।
यो होराइजन इन्स्टिच्युटको कुरा आउनुपर्दा हामीले सबैभन्दा पहिला चाहिँ स्वर्गीय लालचन्द श्रेष्ठ दाईलाई स्मरण गर्न चाहन्छु म। उहाँको परिकल्पना अनुसार यो संस्था स्थापना भएको हो। त्यो बेलामा हामी यहाँ उद्योग व्यापार गर्ने सन्दर्भमा हाम्रो मित्र तथा यस संस्थाका कोषाध्यक्ष रामेश्वर श्रेष्ठजीको दुकानमा हामी सधैँ छलफल गर्ने, सधैँ भेटघाट हुने हुँदाखेरि चाहिँ लालचन्द दाई पनि एउटा पाल्पा भैरवस्थानको नागरिक भएको कारणले गर्दाखेरि हामी सधैँ त्यहाँ भेटघाट हुँदाखेरि उहाँले यो क्षेत्रमा शिक्षाको विकास भएको छैन, यो क्षेत्रका सबै उद्योगी व्यवसायी र अन्य सामाजिक व्यक्तित्वहरूका छोराछोरीहरू भारतमा पठाउनु पर्ने बाध्यता थियो। त्यो विद्यार्थीहरूलाई यहीँ पढ्ने अवसरको लागि एउटा स्कुल खोल्नुपर्छ भनेर हामीले चाहिँ भन्नुभयो र हामी साथीभाइ मिलेर ओके गऱ्यौँ। त्यसपछि उहाँले चाहिँ शिक्षक साथीहरूलाई समेटेर हामी एकजुट भएर चाहिँ स्थापना गरेका हौँ।
सुरुवातमा प्रधानाध्यापकको जिम्मेवारी लिनुभएका श्री रामचन्द्र आचार्यज्यूले कारणवश त्यसलाई निरन्तरता दिन नसक्नु भएपछि यो कार्यभार श्री लोकनाथ उपाध्यायज्यूले ग्रहण गर्नुभयो र आजको मितिसम्म पनि उहाँले प्रधानाध्यापकको रूपमा आफ्नो भूमिका अत्यन्त कुशलतापूर्वक निर्वाह गरिरहनु भएको छ र उहाँलाई सहकार्य गर्दै यस संस्थालाई निरन्तर प्रगति पथमा अघि बढाउन श्री वासुदेव अर्याल, श्री बालकृष्ण भण्डारी र श्री राजीव श्रेष्ठज्यूहरू उप प्रधानाध्यापकको रूपमा महत्त्वपूर्ण योगदान पुर्याइरहनु भएको छ।
स्वर्गीय लालचन्द दाई माविनी हुँदा म कुनै विद्यालयको प्रधानाध्यापक थिएँ। अनि लालचन्द दाईसित चाहिँ भेट हुँदाखेरि यो विद्यालय स्थापना गर्ने सोच भयो। यो सोचमा जोड्ने काम चाहिँ त स्वर्गीय लालचन्द श्रेष्ठ दाईकै हो र यो संस्था स्थापना गर्दाखेरि उहाँले हामी शिक्षा क्षेत्रमा काम गर्नेलाई त जोड्नुभयो नै, अरू यहाँको व्यापारी साथीहरूलाई पनि जोड्नुभयो। जोड्ने काममा विशेष गरेर रामेश्वर श्रेष्ठ उहाँले चाहिँ व्यापारी साथीहरू र उद्योग साथीहरूलाई पनि जोड्ने काम गर्नुभयो।
आदरणीय स्वर्गीय लालचन्द श्रेष्ठ मेरो आफ्नै काका, हामी व्यापार गरेर बसिराखेको बुटवलमा उहाँलाई तिमीहरू व्यापार मात्रै गर्ने हो, शिक्षामा पनि तिमीले लगानी गर्नुपर्छ, गुणस्तरीय राम्रो स्कुल छैन बुटवलमा, खोलौँ मिलेर भनेर उहाँले पहल गर्नुभयो। त्यसपछि हामी मिलेर खोल्ने क्रम हामी जारी गऱ्यौँ।
राजमार्ग चौराहामा सानो दुई तले भवनमा त्यस समयमा उपलब्ध विशिष्ट शैक्षिक सामग्रीका साथ अध्ययन अध्यापन कार्य प्रारम्भ गरेको न्यू होराइजनले छोटो अवधिमा नै सफलताहरू हासिल गर्दै प्रगति पथमा अघि बढ्यो।
त्यो बेला चाहिँ अलि ठुलो ठाउँ नपाउनाले हामीले चाहिँ बलराम प्रधान दाईको एउटा मिल थियो, चामल मिल थियो, हामीले त्यो ठाउँमा चाहिँ 250देखि 300 विद्यार्थी राखेर सञ्चालन गरेका थियौँ र सुरुमा निकै कठिन भयो। हामीले अभिभावकजीहरूले चाहिँ त्यति विश्वास गर्नु सक्नु भएन। गुणात्मक शिक्षा हाम्रो प्रतिबद्धता भन्ने नाराका साथ हामी गइसकेपछि हाम्रो विद्यालयमा अध्यापन अध्ययन राम्रो भएको कारणले गर्दाखेरि हामीलाई यस क्षेत्रका सबै अभिभावकजीहरूले हामीलाई विश्वास गरेर हाम्रो स्कुलमा चाहिँ पढाउन सुरु भयो र निरन्तर रूपमा हाम्रो चाहिँ जुन हाम्रो प्रतिबद्धता थियो, जुन परिपूर्ति हुँदै जाँदाखेरि आज यो स्कुल चाहिँ प्लस टूसम्म, नर्सरीदेखि प्लस टूसम्म अध्ययन अध्यापन भइरहेको छ।
प्रगति पथमा अघि बढ्ने क्रममा 2049 सालमा 16 जना विद्यार्थीहरूका साथ एसएलसी प्रवेशिका परीक्षामा पहिलोपल्ट सहभागी भई 100% नतिजा प्रदान गरेसँगै हजारौं विद्यार्थी र अभिभावकहरूको मन र विश्वास जित्न सफल भयो।
न्यू होराइजन भन्ने बित्तिकै म पढेको स्कुल र मेरो बुवालाई सम्झिन्छु, स्वर्गीय लालचन्द श्रेष्ठ, जसले यो न्यू होराइजनको परिकल्पना गर्नुभयो। न्यू होराइजन स्कुलको म संस्थापक विद्यार्थी, हामी 18-20 जना जति मात्रै थियौँ र न्यू होराइजनले त्यतिखेर धेरै कुराहरू दिएको हो हामीलाई।
35 वर्ष अगाडि कक्षा 8मा हामी माइक्रोस्कोपमा हेर्थ्यौँ। हाम्रो स्कुलमा साइन्स ल्याब थियो। त्यतिखेर ओभरहेड प्रोजेक्टरबाट पढाइ हुन्थ्यो। त्यो एउटा नयाँ आयाम थियो भन्ने लाग्छ मलाई न्यू होराइजनको।
क्षेत्रीय स्तरमा प्रत्येक वर्ष विशिष्टता प्रदान गर्दै अघि बढ्दै गर्दा 2056 सालमा यस विद्यालयका मेधावी छात्र मनोज बोहरा एसएलसीमा छात्रतर्फ बोर्ड प्रथम भएर राष्ट्रिय स्तरमै ऐतिहासिक सफलताको सुरुवात गरेसँगै 2058 सालमा पवन शर्माले नेपालभरिमै दोस्रो स्थान तथा 2059 सालमा विशाल गेवालीले नेपालभरि नै सर्वोत्कृष्ट स्थान हासिल गरी इतिहास रचे भने न्यू होराइजनले राष्ट्रिय स्तरमै आफ्नो गरिमामय उपस्थिति जनाउन सफल भयो। राष्ट्रिय स्तरमै उत्कृष्ट शैक्षिक संस्थाको छवि निर्माण गर्न सफल भएसँगै स्कुलको लोकप्रियता र माग बढ्दै गएपछि संस्थाले प्राथमिक तहमा गरेको शैक्षिक अभियानलाई क्रमिक रूपमा माध्यमिक तह हुँदै उच्च शिक्षासम्म विस्तार गर्यो। सफलताको नयाँ आयाम थप्ने क्रममा 2049 सालमा पाल्पामा शिक्षाप्रेमीहरूको भावना र आकांक्षाको कदर गर्दै न्यू होराइजन पाल्पाको स्थापना गर्यो, जसले संस्थाको शैक्षिक यात्रा र समृद्धिमा नयाँ आयाम थप्यो।
बुटवल होराइजन खोलिसकेपछि पाल्पामा हामीले केही गर्नुपर्छ र हाम्रो जन्मस्थल भएको हुनाले हाम्रो new horizon boarding school Palpa हामीले खोलेका हौँ।
2049 सालमा स्थापित यो विद्यालयले यहाँबाट उत्पादित विद्यार्थीहरू बाहिर गइसकेपछि राष्ट्रिय स्तरमा तथा अन्तर्राष्ट्रिय स्तरमा आफ्नो छुट्टै पहिचान बनाउन सफल भएका छन्। मैले विगत वर्षहरूमा उत्पादित विद्यार्थीहरू देशभित्रै डाक्टरहरू रहेका छन्, अधिकृत रूपमा सिनियर रूपमा भएका छन्। त्यस्तै गरी लोकसेवादेखि डाक्टर इन्जिनियरदेखि रहेका छन् र यो वर्ष मात्रै हाम्रा प्रेम बस्याल भन्ने भाइ नर्सरीदेखि पढेर यहाँ +2 गरेका थिए। उनले एलन मस्कको टेस्ला कम्पनीमा सफ्टवेयर इन्जिनियरको रूपमा जब प्राप्त गर्न सफल भएका छन्। विद्यार्थीहरू अमेरिकाको अथवा युकेको युनिभर्सिटीमा प्रोफेसर रूपमा काम गरिरहेका छन्। तर धेरै विद्यार्थीहरू उच्च पोस्ट प्राप्त गर्न सफल भई आफ्नो सफल जीवन बिताइरहेको अनुभव भएको छ। यसरी पाल्पा जिल्लामा यो विद्यालय सधैँ अग्रणी रह्यो, चाहे एकाडेमिक रूपमा होस्, अतिरिक्त क्रियाकलापमा रहोस्। त्यसले गर्दा यो विद्यालय एउटा उदाहरणीय र अग्रणी विद्यालयको रूपमा पाल्पामा रहेको छ। यो विद्यालयले आगामी दिनमा पनि पाल्पाको शैक्षिक यात्रामा यहाँका विद्यार्थीहरूलाई एउटा असल र ग्लोबल नागरिक बनाउन चाहिँ विद्यालय सधैँ लाग्नेछ र त्यसको लागि हामी सफल हुनेछौँ भन्ने आशा विश्वास लिएर हामी अगाडि बढेका छौँ।
फेरि 2053 सालमा यस संस्थाले उच्च माध्यमिक बोर्डसँग आबद्ध हुँदै विज्ञान संकाय र 2054 सालमा व्यवस्थापन संकायको सम्बन्धन प्राप्त गरी न्यू होराइजन उच्च माविको शुभारम्भ गर्यो।
हामीले त्यहाँ 11-12 जुन कालिका नगरमा सञ्चालन थियो, उक्त 11-12 सँगै राख्दाखेरि विद्यार्थीहरूलाई 10 पास भइसकेपछि एउटै भवनमा पढ्दाखेरि अलिकति अप्ठ्यारो महसुस हुँदो रहेछ। अब होइन 11-12 अलग ब्लकमा सञ्चालन गर्नुपर्छ भन्ने उद्देश्यले माथि 11-12 सञ्चालन गऱ्यौँ।
विद्यार्थीहरूको उच्च शिक्षाको आवश्यकता र शिक्षाको स्तरलाई अझ उच्च बनाउने उद्देश्यले 2059 सालमा टियुबाट सम्बन्धन प्राप्त गरी न्यू होराइजन कलेजको स्थापना गर्यो।
यो स्कुल जमाइसकेपछि कलेजको आवश्यकता भएको हुनाले हामीले होराइजन कलेज त्रिभुवन युनिभर्सिटीको मान्यताबाट हामीले गरेका थियौँ। यो कलेजमा हामीले बिबिएस एमबिएसको थालनी गरेको थिएँ।
बुटवल क्षेत्रमा पाएको सफलतासँगै यस संस्थाले तिलोत्तमावासीहरूलाई लक्षित गर्दै ड्राइभरटोलमा होराइजन जीबीएसको स्थापना गर्यो।
काम गर्दै जाँदाखेरि तिलोत्तमा नगरपालिकामा पनि होराइजन आइदिए हुन्थ्यो भन्ने यहाँ पब्लिकली त्यस्तो डिमान्ड भएको हुनाले हामीले यहाँ एउटा स्कुल लियौँ, गौतम बुद्ध स्कुल। त्यसलाई होराइजनको नाम दिएर होराइजन गौतम बुद्ध स्कुल भन्ने बनायौँ र यसले पनि यहाँ प्री नर्सरीदेखि लिएर कक्षा 12 को कक्षाहरू सञ्चालन गरिरहेको छ। स्कुल र +2 दुवै सञ्चालन गर्दाखेरि स्पेसली दुईटा मोडलमा स्कुलको टिचिङ लर्निङहरूलाई ट्रान्सफर गर्न कोसिस गरिरहेका छौँ। एउटा मोडल भनेको हाम्रो प्रोजेक्ट बेस्ड लर्निङ, त्यसलाई हामीले बढी प्राथमिकतामा राखेका छौँ। विद्यार्थीलाई सर्टेन टास्कहरू दिएर उनीहरूलाई फिल्डमा काम गराएर त्यसबाट आउने नलेजलाई सिन्थेसाइज गरेर उनीहरूले आफूले प्रस्तुत गर्ने र नलेज हासिल गर्ने एउटा एप्रोच हाम्रो त्यो छ।
हामी अर्को चाहिँ तल्लो क्लासतिर हेर्ने हो भने प्लेवे मेथड हामीले प्रयोग गरिरहेका छौँ। विद्यार्थीलाई खेल्दै सिक्दै उनीहरूले त्यो एप्रोचलाई हामीले बढी प्राथमिकतामा राखेका छौँ। त्यो बाहेक म्याथमेटिक्सको ल्याबलाई पनि हामीले इस्टाब्लिस गरेका छौँ र आइटीको ल्याबलाई पनि सँगसँगै इस्टाब्लिस गरेका छौँ। जुन टिमले यो संस्था सञ्चालन गरिरहेको छ त्यसले सञ्चालन गरिसकेपछि नेसनल लेभलको रिजल्ट्सहरू मिट गर्ने काम गरेको छ। र यो गत वर्ष पनि हाम्रो मेडिकलमा, इन्जिनियरिङमा, एग्रिकल्चरमा, भेटनेरी साइन्समा नाम निकाल्ने विद्यार्थीहरूको उल्लेख्य सङ्ख्या छ। अहिले हामीले 67 डेटालाई हेर्दाखेरि थुप्रै विद्यार्थीहरू यहाँबाट इन्जिनियरिङ गरिसकेको, थुप्रै विद्यार्थीहरू एमबिबिएस गरिसकेको विद्यार्थीहरू हामीले भेट्छौँ। ब्याङ्किङ सेक्टरमा गएको विद्यार्थीहरू पनि थुप्रै विद्यार्थीहरू भेट्छौँ जसले सिए कम्प्लिट गरेर आफ्नो फर्महरू पनि चलाइरहनु भएको छ। अनि यो स्कुल सुरु भएको धेरै वर्ष भएको छैन। स्कुलको रिजल्टले पनि लगातार 2 वर्ष कन्टिन्युसली नगरपालिकाले यो क्षेत्रको सबैभन्दा राम्रो स्कुलको रूपमा यो स्कुललाई अवार्ड गरेको छ। पोहोर साल हामीले जिल्ला स्तरमा फर्स्ट भएका थियौँ, ग्रेड 11 12मा पनि र ग्रेड 10को रिजल्टमा पनि। त्यसो भएर यसले गुणस्तरमा आफूलाई सुधार गर्दै निखारता ल्याउँदै अगाडि बढिरहेको छ।
शिक्षाको गुणस्तरलाई अझ उच्च बनाउने र भविष्यको नेतृत्वकर्ताहरूलाई यस समयको आवश्यकता अनुरूप तयार गर्ने उद्देश्यले 2066 सालमा पियुबाट सम्बन्धन प्राप्त गरी क्षितिज इन्टरनेसनल कलेजको स्थापना गर्यो।
अहिलेको परिप्रेक्ष्यमा बिबिए सञ्चालन गर्नुपर्छ भन्ने उद्देश्यले हामीले यस नगरमा त अरू पनि बिबिए कलेजहरू त छ, तर हामीले भिन्न तरिकाले हामी बिबिए कलेज सञ्चालन गऱ्यौँ।
र सुरुवाती अवस्थामा हामीले 62 जना विद्यार्थीहरूबाट बिबिए अध्ययन अध्यापन सुरुवात गरिसकेपछि हाम्रो कार्यक्रमले यो क्षेत्रमा सफलता प्राप्त गर्दै गयो र त्यसैको परिणामस्वरूप पुनः 2069 सालमा हामीले बिबिए बिआई कार्यक्रम समेत यसमा थप्यौँ। विद्यार्थीहरूलाई व्यवस्थापन शिक्षा प्राप्त गरिसकेपछि उद्यमशीलतामा जोड दिनुपर्छ भन्ने खालको एउटा ओरिएन्टेसन हामीले दिन्छौँ र यही उद्देश्य अनुरूप नबिल ब्याङ्कसित हामीले सहकार्य गरेर विगत 4 वर्षदेखि हामीले यो Nabil school of social entrepreneurship भन्ने एउटा तालिम कार्यक्रम पनि सञ्चालन गर्दै आएका छौँ र यो कोर्सबाट उत्पादन भएका कतिपय विद्यार्थीहरू आफ्नै उद्यममा स्थापित भएका पनि छन्। र यो बाहेक हामीले विद्यार्थीहरूलाई सामाजिक कार्यहरूमा उनीहरूलाई संलग्न गराएर एउटा सिक्ने अवसरको सिर्जना पनि होस् भन्ने उद्देश्यले Rotaract Club of Kshitij International College, Kshitij Student Welfare Council जस्ता विद्यार्थीहरूको समूहबाट हामीले व्यवहारिक कुराहरू सिक्दै जाने लक्ष्यतिर प्रेरित गरेका छौँ। र त्यसपछि हालसालै 2081मा हामीले एमबिए प्रोग्राम समेत सञ्चालन गरेका छौँ। गुणस्तरीय शिक्षा प्रदान गर्ने स्नातकोत्तर तहको एमबिए प्रोग्राम सञ्चालन भएको शिक्षण संस्थाको अभावमा त्यो अभावलाई हाम्रो एमबिए कार्यक्रमले धेरै हदसम्म परिपूर्ति गर्न सफल भएको छ।
2071 सालमा भैरहवा तथा त्यस वरपरका क्षेत्रका विद्यार्थीहरूको माग र आकांक्षालाई ध्यानमा राख्दै क्षितिज इन्टरनेसनल कलेज र काठमाडौँ मोडल कलेजको सहकार्यमा बुटवल मोडल कलेजको स्थापना गर्यो।
त्रिभुवन युनिभर्सिटी अन्तर्गतको इन्जिनियरिङ खोल्ने हामीले सोच राखेका थियौँ र उक्तै भवनमा हामीले चाहिँ बुटवल मोडल कलेजले सञ्चालन गर्दै आएका छौँ। त्यो भेगको गाउँपालिकादेखि लिएर भैरवालाई हामीले फोकस गरेर त्यो ठाउँमा स्थापना गऱ्यौँ।
बुटवल मोडल कलेजले बिबिए, बिएचएम र एमबिएलाई प्र्याक्टिकल लर्निङ बेसमा अगाडि बढाइरहेका छौँ। यसले विभिन्न खालका डिन लिस्टेड विद्यार्थीहरू उत्पादन गर्यो। धेरै विद्यार्थीहरू पास आउट भएर विभिन्न ब्याङ्कहरूमा एक्जिक्युटिभ रोल पनि प्ले गरिरहनु भएको छ। सरकारी क्षेत्रमा पनि आफ्नो नाम निकाल्न सफल रहनु भएको छ र कतिपय विद्यार्थीहरू हाम्रो यहाँ बिएचएम पश्चात हस्पिटालिटी इन्डस्ट्रीहरू स्थापना गरेर आफूलाई अब्बल देखाइसक्नु भएको छ। हाम्रा विद्यार्थीहरू दुबई, अबुधाबी र Hong Kong, America, New Zealand, China, Thailand, Japan यी विभिन्न देशहरूमा इन्टर्नसिपको लागि जाने वातावरण बनाएका छौँ। आगामी दिनमा पनि यसलाई चाहिँ प्र्याक्टिकल सँगसँगै थ्योरिटिकल सबै नलेजलाई चाहिँ एकुमुलेटेड गरेर एउटा अब्बल शिक्षा दिँदै ती विद्यार्थीहरूलाई आफ्नो खुट्टामा आफै उभिन सक्ने बनाउने हाम्रो सोच रहेको छ।
यसरी यो संस्था एकमात्र प्रतिष्ठानबाट विस्तार हुँदै 6वटा प्रतिष्ठानको गौरवपूर्ण सन्देश बोकेको सञ्जालको रूपमा स्थापित भएको छ र यसका प्रत्येक भातृ संस्थाहरूले आआफ्नो क्षेत्रमार्फत मातृ संस्थाको उन्नयनमा महत्त्वपूर्ण योगदान पुर्याउँदै आइरहेको छ। शैक्षिक क्षेत्रमा उल्लेखनीय योगदान गरे बापत यो संस्था नेपाल सरकारद्वारा 7 पटक क्षेत्रीय रनिङ सिल जस्तो प्रतिष्ठित पुरस्कारबाट विभूषित हुन सफल भइसकेको छ।
शैक्षिक क्षेत्रमा विद्यार्थी र संस्थाको उत्कृष्टता शिक्षकहरूको महत्त्वपूर्ण भूमिकामा निर्भर गर्दछ भन्ने विश्वासलाई आत्मसात गर्दै स्थापना कालदेखि नै यस संस्थाले शिक्षकहरूलाई संस्थाको अमूल्य सम्पत्तिको रूपमा मूल्याङ्कन गर्दै आइरहेको छ।
टिचरलाई आफ्नो पेसाप्रति ढुक्क छन् टिचरहरू। मात्रै टिचरले नपाउने के हो भन्दा पेन्सन हो। ग्रेड पाउँछ, तलब पाउँछ, भत्ता पाउँछ, ड्रेस पाउँछ, उपदान पाउँछ। एउटा बच्चालाई उसले फ्रीमा पढाउन पनि पाएको छ, बच्चा बच्चीको पढाइमा पनि राम्रो हुने भयो र आफ्नो पेसा पनि सुनिश्चित हुने भयो।
Namaste, I am Seema Timilsina, coordinator of pre-primary level. I have 30 years of experience working with junior kids. We believe in play-based learning and hand-on activities which help in holistic development for junior kids. I really enjoy working with kids and teachers. I thanks my beloved parents for believing in New Horizon.
संस्थाले शिक्षकहरूको क्षमता विकास र शैक्षिक अभ्यासलाई समयानुकूल नवीकरण गर्न निरन्तर तालिम कार्यक्रमहरू सञ्चालन गर्ने, आवश्यक उपकरण, प्रविधि र आधुनिक शिक्षण विधिहरू उपलब्ध गराउँदै आइरहेको छ।
हामीले चाहिँ यो संस्था अहिलेसम्म सञ्चालन गरेर जाँदा शिक्षकहरूको लागि प्रविधितर्फ हामीले ध्यान दिनुपर्छ। शिक्षकलाई प्रोफेसनलिजम जगाएनौँ भने विद्यार्थी असल बन्दैन भन्ने हामीलाई लागेर हामीले कम्तीमा पनि 15-16 जना शिक्षकहरूलाई तपाईँ एमफिल पिएचडी पढ्न जानुहोस् भनेर संस्थाले चाहिँ आर्थिक भार बेहोरेर हामीले पठायौँ र अहिले हाम्रो विभिन्न शाखाहरूमा हाम्रा तालिम प्राप्त शिक्षक साथीहरू, योग्यता पुगेका शिक्षक साथीहरूलाई हामीले एडजस्ट गर्न सकेका छौँ र उहाँहरूले संस्था राम्रोसँग सञ्चालन गरेर आउनु भएको छ।
यस संस्थाले विद्यार्थीहरूलाई शैक्षिक क्षेत्रमा मात्र नभई अतिरिक्त क्रियाकलाप जस्तै खेलकुद, कला, साहित्य, सामाजिक गतिविधि जस्ता थुप्रै क्षेत्रमा सक्रिय रूपमा भाग लिन सधैँ प्रेरित गर्दै आइरहेको छ। विद्यार्थीहरूले स्तरीय, जिल्ला स्तरीय तथा राष्ट्रिय स्तरीय थुप्रै प्रतियोगिताहरूमा निरन्तर जित हासिल गर्दै आइरहेको छ।
अध्ययन कार्यलाई यस संस्थाले जसरी माथि उठाएको छ, राष्ट्रमै आफ्नो वर्चस्व कायम गरेको छ, त्यस्तै किसिमले हाम्रा विद्यार्थीहरूले विभिन्न किसिमका खेलहरूमा सहभागिता देखाइ पनि रहेका छन् र यसका निम्ति हामीले विभिन्न किसिमका खेलसँग सम्बन्धित र कोचहरू, प्रशिक्षकहरूको व्यवस्था गरेका छौँ।
यस संस्थाले शक्ति गौचन जस्ता प्रसिद्ध राष्ट्रिय क्रिकेट खेलाडीलाई कोचका रूपमा नियुक्त गरेको छ, जसको कुशल मार्गदर्शनमा यस संस्थाले कुशल मल्ल, कृतिका मरासिनी र तृष्णा विके जस्ता प्रतिभाशाली राष्ट्रिय खेलाडीहरू तयार गरी राष्ट्रलाई महत्त्वपूर्ण योगदान पुर्याएको छ। यस संस्थाले समाजका विभिन्न क्षेत्रहरूमा समेत महत्त्वपूर्ण योगदान पुर्याउँदै आइरहेको छ।
शैक्षिक प्रगतिको साथसाथै पनि यो विद्यालयले समाजका निमित्त पनि थुप्रै कामहरू गर्दै आइरहेको छ। यस्ता थुप्रै कामहरू गरेर यो न्यू होराइजन प्राइभेट संस्था भएर पनि थुप्रै सामाजिक कामहरू गरेको कुरा प्रमाणित हुन्छ।
हामीले एउटा ऐक्यबद्धता, हाम्रो न्यू होराइजन विशाल समूह छ, यसमा 10,500 भन्दा बढी विद्यार्थी अध्ययन गर्छन्, 750 शिक्षक कर्मचारीहरूले अध्यापन गर्नुहुन्छ र आज आएर यो संस्था देशकै एउटा अग्रणी संस्थाको रूपमा स्थापित भएको देख्दाखेरि हामीलाई हिजोको कल्पना आज केही हदसम्म पुरा भएको हामीलाई अनुभूति भएको छ र अझै गर्ने उत्साह हामीमा छ। निश्चय पनि यो संस्थाले भविष्यमा देशमै एउटा उच्च स्तरको जनशक्ति तयार गरेर देशलाई चाहिँ प्राइभेट क्षेत्रबाट पनि शिक्षाको विकासमा योगदान पुग्न सक्छ भन्ने सन्देश हामीले दिन खोजिरहेछौँ। हस्, धन्यवाद।
यसरी यस संस्थाले विद्यार्थीहरूको समग्र बहुआयामिक विकासमा महत्त्वपूर्ण भूमिका खेल्दै समाज र राष्ट्रप्रति अनुकरणीय योगदान पुर्याउँदै आइरहेको छ। स्थापनाको 35 वर्षको गौरवमय यात्रामा न्यू होराइजन ज्ञानको ज्योति फैलाउने एक आदर्श मन्दिरको रूपमा स्थापित भएको छ। उत्कृष्ट शैक्षिक गुणस्तर, कुशल व्यवस्थापन, अटल प्रतिबद्धता, समर्पित शिक्षकहरूको मार्गदर्शन र मेधावी विद्यार्थीहरूको लगनशीलता एकाकार भई समाज र राष्ट्रको समृद्धिमा युगान्तकारी भूमिका निर्वाह गर्दै जाने प्रतिबद्धताका साथ सुनौलो भविष्यतिर निरन्तर अघि बढिरहेको छ।
यस विद्यालयको 35 वर्ष लामो शैक्षिक यात्राले विद्यार्थीहरूलाई ज्ञान, अनुशासन र उज्जवल भविष्यतर्फ अघि बढ्न प्रेरित गर्दै आएको छ।
म डाक्टर मनोज बोहरा, हाल ह्याम्स अस्पताल काठमाडौँमा विशेषज्ञ न्युरोसर्जनको रूपमा कार्यरत छु। अहिले म जुन एउटा अध्ययन तथा पेसागत सफलता हासिल गरेको छु, त्यसमा न्यू होराइजन विद्यालयको जुन एउटा जग थियो, त्यही जगमाथि उभिएर नै यहाँसम्म पुग्न सक्षम भएको हुँ।
I am Dr. Pawan Sharma. I am currently working as an assistant professor in the Department of Psychiatry, Patan Academy of Health Sciences, Patan Hospital. I would like to express my gratitude to my teachers and whole school family for providing me the opportunity and providing me the platform on which I could develop my academic career. And it's an honor to be a part of this school family. Thank you.
Ishwar Pokharel, हाल अस्ट्रेलिया सिडनीबाट मैले जुन स्कुलबाट, जुन गुरुहरूबाट जुन शिक्षा दीक्षा, एउटा अनुशासन त्यो ग्रहण गर्ने अवसर मिल्यो, यसको लागि म सधैँ कृतज्ञ छु। र मेरो स्कुलमा मैले सिकेका ज्ञानगुणका कुराहरू अझ पनि जीवनमा अपनाइरहेको छु। र मैले मेरो बाल्यकालमा सङ्गीतमा आबद्ध भएर स्कुलका विभिन्न गतिविधिहरूमा संलग्न भएको थिएँ र त्यसैको फलस्वरूप आज पनि म सङ्गीतसँग नै आबद्ध भइरहेको छु।
Everyone, namaste. I am Prem Basyal, currently working as a software engineer in Tesla, USA. आज म जहाँ छु, जे गर्दैछु, the main reason behind that is I studied in New Horizon Tansen Palpa. The way teacher motivate us, उहाँहरूले जुन किसिमले हामीलाई एभ्रिडे पुस गर्नुहुन्थ्यो to get the best of the world, that was the main cornerstone for me in the position that I am standing right now. And the part of New Horizon will be always there within me wherever I go.
यहाँको पढाइको कम्पेयर गर्दा एकदमै राम्रो पाएको छु मैले। मेरो बाबुले चाहिँ अक्षर लेखनदेखि लिएर विद्यार्थीलाई शिक्षकहरूले गर्ने व्यवहारहरू एकदमै राम्रो रहेको छ। एकदमै माया गरेर सिकाउनुहुन्छ। उनीहरूलाई चाहिँ कसरी क्रिएटिभ रूपमा शिक्षण सिकाइ गर्ने भन्ने विषयमा एकदमै राम्रो गर्नुहुन्छ। यसले गर्दाखेरि बच्चाको शिक्षण सिकाइमा एकदम राम्रो प्रभाव पारेको छ। हस्, धन्यवाद।
पढाइ अरू स्कुलभन्दा अलिक भिन्नता, दिनदिनै नयाँ कुराहरू सिक्ने अवसर मिलेको छ यो स्कुलमा। बच्चाहरू एक्टिभिटी एक्स्ट्रा छ यो स्कुलको। न्यू होराइजन भनेपछि विद्यार्थीहरूले अरू स्कुलभन्दा यहाँ छुट्टै एक्स्ट्रा छ। विद्यार्थीहरू धेरै एक्टिभ छन् यहाँका विद्यार्थीहरू। आज सिकेको कुरामा मैले घरमा गएर डबल सिकाउनु पर्ने केही छैन, यहाँ यही सिकेको कुराले बच्चाहरू पोख्त छन्।